सबैलाई थाहा छ, हामी संस्कृतिको नगरी भन्छौँ, ललित कलाको नगरी, त्यसै गरी हस्तकलाको पनि नगरी, सबै कुराबाट हामी सम्पन्न छौँ। र अब हस्तकलाको राजधानी पनि घोषणा गर्नुपर्छ भनेर पनि हामीले पहल गर्ने भनेर यसबारे नीतिमा पनि राखेका छौँ। खुसीको कुरा, गर्नुपर्ने काम यति धेरै छ हस्तकला क्षेत्रमा, संस्कृतिको क्षेत्रमा। पुर्खाले दिएर गएका सिपहरू, संस्कृतिहरू, सम्पदाको संरक्षण गर्न मात्रै पनि हाम्रो महानगरलाई धेरै गाह्रो भएको अवस्थामा हामीले अब चाहिँ यो साँच्चै नै जोगाउने हो भने पुर्खाले बनाएको चिजलाई संरक्षण त हामीले गर्दैछौँ, तर चाहिँ यसको हस्तान्तरण र पुस्तान्तरण भएन भने भोलिको दिनमा हाम्रो सम्पदाहरू, हाम्रो कलाहरू रहँदैन, गुरुहरू सँगसँगै जान्छ। किनभने दुःख लाग्ने कुरा, म पनि हस्तकलाको क्षेत्रबाटै आएको, तर कलाकार बन्न सकिएन, दुःख लाग्छ कहिलेकाहीँ। बुवाले सबै काम गर्ने, अघि हाम्रो चाहिँ प्रशिक्षार्थीहरूले भने जस्तो त्यो अलिअलि काम चाहिँ जानेको, त्यो डिभाइड हुन्छ काम, त्यो काम विभाजन गरेको काम मात्रै सबै गरियो, आफूलाई लागेको काम चाहिँ सबै गरियो, पूर्ण रूपमा सिकिएन। अब बुवाले गर्न नसकेपछि हाम्रो घरको अब हस्तकला चाहिँ बन्द भएको अवस्था, त्यो अवस्था चाहिँ नरहोस् भनेर, किन उहाँको सिप उहाँसँग मात्रै सीमित भयो, अब त्यति चाहिँ अरूले सिक्न कोसिस गर्नु भएन। मेरो दाइ पनि कलाकार, राजकुमार दाइकोमा कनाकियो नै गर्नुहुन्छ, तर चाहिँ उहाँले पनि फेस चाहिँ त्यति धेरै कोर्नुहुन्न, उहाँको पनि त्यही काम हो, भइसक्यो 20-25 वर्षै भइसक्यो। हाम्रो घरमा पनि धेरै जसो सबै कलाकार नै हुनुहुन्छ, तर एउटा एउटा पार्टको मात्रै भयो, पर्फेक्ट कलाकार चाहिँ बनाउन सकिएन। त्यसकारण पनि हामीले चाहिँ अबको यो टाइममा पुस्तान्तरण हुने चाहिँ कम भयो। त्यो मैले उदाहरण मेरै घरबाट दिएँ, पुस्तान्तरण भएन, त्यो स्टप भयो त्यहीँ। भनेपछि अब हामीले हस्तान्तरण गर्नु पर्यो, किनभने एक पुस्ताले अर्को पुस्तालाई छोराछोरीले सिक्ने हो भने त हामीले यो पहल गर्नु पर्दैन थियो। विगतमा त छोराछोरीले सिकिहाल्थ्यो, त्यो आफै पनि ट्रान्सफर भइरहेको थियो। तर अहिलेको हाम्रो आधुनिक शिक्षाले भनौँ, यो मैले चाहिँ आधुनिक शिक्षा चाहिँ यो हाम्रो हस्तकलाको लागि, कलाकारिताको लागि चाहिँ अलिकति च्यालेन्जिङ पनि भन्ने गरेको छु बेला बेलामा, किनभने हामी अहिले आधुनिक शिक्षा अनुसार कसैलाई डक्टर, कसैलाई इन्जिनियर, कसैलाई IT engineer बनाउनतिर लाग्यौँ, कलाकार बनाउन चाहिँ हामी त्यति धेरै लागेनौँ। त्यसकारण पुस्तान्तरण हुन चाहिँ एकदमै न्यून मात्रै भइरहेको अवस्थामा अब चाहिँ हामीले हस्तान्तरण सिपको चाहिँ ट्रान्सफर्म गर्न सकेन भने यो जीवित रहँदैन भन्ने हिसाबमा पनि अब ललितपुर महानगरपालिकाले गत वर्षदेखि नै विभिन्न सिपहरू जति पनि हाम्रो हस्तकला सम्बन्धी क्षेत्रहरू छ, सबै क्षेत्रलाई नै समेटेर हामीले एउटा दुईटा तालिमहरू चाहिँ सञ्चालन गर्न थालेका छौँ। त्यो अन्तर्गत हामीले चाहिँ गहना बनाउने तालिम पनि गराएका छौँ, यो मुखाकृतिको भयो, प्रस्तर कलाको, काष्ठकलाको, त्यसै गरी यो चाहिँ फेस पेन्टिङदेखि सबै क्षेत्रलाई चाहिँ हामीले समेटेर त्यसलाई ट्रान्सफर्म चाहिँ अब गर्नुपर्छ भन्ने सोचले यो कार्यक्रम आयोजना गरिएको छ। अब यो सहभागी नहुने हो भने नयाँ जेनेरेसन जसोसँग सर्टिफिकेट छ उनीहरू त्यति चाहिँ यो सिक्न आउँदैन, हामीलाई चाहिँ सिक्न नआउला भन्ने पनि पिर। तपाईँहरूको सहभागिताले पनि हाम्रो कार्यक्रम सफल भयो, केही प्रतिशत भए पनि यो स्किल चाहिँ ट्रान्सफर्म गर्न चाहिँ हामी सफल भएकोमा हामी सबैलाई बधाई पनि भन्न चाहन्छु म। यहाँहरूले सिक्नुभयो, यहाँहरूलाई बधाई छ। हाम्रो कार्यक्रम सफल बनाइदिनु भयो, हाम्रो उद्देश्यमा तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छौँ। र हामीले धेरै कुराहरू अब क्राफ्ट सिटीको कुराहरू गरिरहेछौँ। अघि भर्खरै प्रचण्ड सरले युनिभर्सिटी नै अब हामीले कला क्षेत्रमा खोल्नुपर्छ भन्ने कुरा पक्कै पनि त्यो एकदमै आवश्यक छ। हामीले एउटा हब नै कलेज पनि खोल्नुपर्छ, हब नै कलाकारिताको हब नै, बजारको पनि हब, जसरी चाहिँ हाम्रो कलाकारहरूको पनि अब सूचीकृत गर्ने, कलाकारहरूले जहाँ चाहिँ उत्पादन गर्छ, उत्पादन र उत्पादन गर्ने थलोको पनि अब चाहिँ हाम्रो प्रदर्शनी कक्ष पनि ललितपुर महानगरपालिकामा जो आए पनि, टुरिस्ट आए पनि डाइरेक्ट भेट्ने खालको पनि माहौल बनाउनुपर्छ भनेर पनि हामीले पहल गरिरहेछौँ। ठाउँको चाहिँ समस्याको कारणले हामीले योजनाहरू अगाडि बढ्न सकेका छैनौँ। धर्म सरसँग पनि हाम्रो क्राफ्ट सिटीको विषयमा धेरै सिरियसली कुराहरू पनि भइरहेछ। यो क्षेत्रमा धेरै विज्ञता भएका हाम्रा व्यक्तित्वहरू पनि हुनुहुन्छ, तर महानगरपालिकाले पनि चाहेको जति चाहिँ हामीले प्रगति गर्न सकेको अवस्था छैन। गर्नुपर्ने सेक्टर धेरै छ, गर्नुपर्ने काम धेरै छ। यो चाहिँ एउटा अंश मात्रै हो, यो सुरुवात हामीले गर्न कोसिस गरेका छौँ। अब यो तालिम चाहिँ यसरी काहीँ हल खोजेर कता गर्नुभन्दा।
हाम्रो एउटा कलेज नै भयो भने त नयाँ जेनेरेसनले पनि या चाहिँ विश्व बजारबाट पनि सिक्न आउन चाह्यो भने, जसरी अहिले अक्षेश्वरमा कोही जापानिज, कोही चाइनिजहरू आएर पनि ट्रेनिङ लिन आउँछ मूर्तिकलाको, उनीहरूले सिकिरहेछ। अहिले पनि थाङ्गाको पौवाको पनि विदेशीहरू पनि आएर सिक्ने थलो चाहिँ नेपाललाई बनाउन सक्यो भने पनि टुरिज्म क्षेत्रलाई पनि हामीले अगाडि बढाउन सक्छौँ। हाम्रो पहिचान भएको हाम्रो हस्तकला क्षेत्रलाई पनि संरक्षण गर्ने र यसको वृद्धि विकास गर्न पनि हामी सक्छौँ। र यो सिपसँग, किनभने अहिले हामी काम छैनौँ भन्छौँ, तर सिप चाहिँ हामीसँग धेरैसँग छैन। कलाकार बन्नु भने त्यति सजिलो कुरा चाहिँ होइन। मानिक सरहरूसँगै उहाँहरूको निरन्तर 20-30 वर्ष 40 वर्षको योगदानबाट चाहिँ एउटा पर्फेक्ट कलाकार बन्छ। तर कलाकार बनिसकेपछि एउटा सेटिस्फ्याक्सन चाहिँ हुन्छ, उहाँहरूले आफूले पनि आफ्नो गुजारा चलाइराख्नु भएको छ। यो तालिमले हामीले धेरै उहाँहरूलाई चाहिँ पारिश्रमिक दिन सकिँदैन, तर यति जतिजना चाहिँ यहाँ प्रशिक्षार्थीहरू सहभागी हुनुहुन्छ, उहाँहरू सबैको मनमा चाहिँ बस्न सफल हुन्छ। पक्कै पनि हाम्रो कार्यक्रमले महानगरपालिकालाई भन्दा पनि अब यो श्रेय चाहिँ प्रशिक्षार्थी हो, प्रशिक्षकहरूलाई जान्छ, किनभने गुरुहरूलाई जति सम्मान हुन्छ नि, किन कहाँ गएर सिक्ने, कसरी चाहिँ यो सिक्न सकिन्छ भनेर आधा अधुरो भइरहेको हाम्रो चाहिँ यो क्षेत्रको व्यक्तित्वहरूलाई तपाईँहरूले पुरा गरिदिनु भएको छ। उहाँहरूलाई त्यो खुसी भनेको त्यो पैसाले किनेर चाहिँ पाइँदैन। त्यसकारण त्यो सम्मान, त्यो आदर पनि हाम्रो गुरुवरहरूले प्राप्त गर्नुहुन्छ यो कार्यक्रमबाट भन्ने पनि लाग्छ। त्यसकारण सबैको यात्राबाट, सबैको सहयोगबाट, सबैको सुझावबाट ललितपुर महानगरपालिकालाई हस्तकलाको केन्द्रको रूपमा अन्तर्राष्ट्रिय जगतमै चिनाउनु पनि छ। बजारको कुरा गर्दा भर्खरै प्रचण्डजीले भन्नुभयो बजारको त्यति धेरै समस्या होइन, तर बजार जहाँ छ हामी त्यहाँ पुग्न सकेका छैनौँ। जहाँ बजारको माग छ तिनलाई हामीले यहाँसम्म ल्याउन सकेको छैन। त्यो एक्सेसलाई पनि मेटाउनको लागि पनि ललितपुर महानगरपालिकाले अब यो चाहिँ एक्सपोर्टको क्षेत्रलाई पनि हामीले गत वर्षदेखि कसरी अनलाइन मार्फत कसरी चाहिँ हामीले एक्जिबिसनहरू गरेर बजारलाई पनि प्रमोट गर्ने भनेर यही समितिबाट बजेटहरू राख्ने कार्यक्रमहरू गर्ने पनि गरिरहेछौँ। यसको पनि छुट्टै एउटा चाहिँ अभियान, छुट्टै एउटा गोष्ठी गरेर के के गर्यौँ भने चाहिँ साँच्चै नै अन्तर्राष्ट्रिय बजारमा हाम्रा वस्तुहरू, हाम्रा गुणस्तरीय सामानहरू पुग्न सकिन्छ, हाम्रो कलाकारहरू पुग्न सकिन्छ। त्यो क्षेत्रमा पनि हामीले ध्यान दिन अत्यन्त जरुरी छ, किनभने सिप भएर पुग्दैन, सिपको बजार भएन भने फेरि अर्को खालको निराशा पनि आउन सक्छ। त्यसकारण तपाईँहरू चाहिँ अब काम हुँदैन कि काम पाउँदैन कि भनेर सोच्नुभन्दा पनि राम्रो गुणस्तरीय काम गर्नेहरूको चाहिँ खाली चाहिँ हुँदैन, अन्तर्राष्ट्रिय जगतबाट खोजिरहेको हुन्छ। मैले राजकुमार दाईको घरमा काम छैन भनेको अहिलेसम्म सुनेको छैन। कोभिड होस्, त्यो महामारी होस् या चाहिँ नाकाबन्दी होस्, उहाँहरूकोमा जहिले पनि काम हुन्छ। मेरो दाई कहिले पनि खाली बसेको मैले चाहिँ देखेको छैन। त्यसकारण राम्रो गुणस्तरीय काम गर्न सक्नुभयो भने खोजी खोजिकन कलाकारलाई चाहिँ खोज्न आउँछ घरमै। त्यसकारण तपाईँहरू आफू पर्फेक्ट हुन जरुरी छ, यो क्षेत्रमा आफूलाई अब्बल बनाउन जरुरी छ। तपाईँलाई खोजेर, कलाकारलाई खोजेर आफै पनि बजार आउँछ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्दै हामी यो क्षेत्रलाई अगाडि बढाउनु हाम्रो प्रमुख दायित्व र जिम्मेवारी भित्र पर्छ। अरू पालिकाको भन्दा पनि ललितपुर महानगरपालिकाको संस्कृति क्षेत्र, सम्पदा क्षेत्र र हाम्रो कलाकारिता क्षेत्रलाई जोगाउन सकेन भने हामीले ललितपुर महानगरको अस्तित्वलाई कायम गर्न सक्दैनौँ। त्यसकारण मुख्य उद्देश्यमै हाम्रो परेको कारणले हामी यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउँछौँ। तपाईँहरूले पनि यो क्षेत्रलाई आज सिकेका कुराहरूलाई अझ चाहिँ पर्फेक्ट बन्न तपाईँहरू लागि पर्नुहोला। हाम्रो प्रशिक्षकज्यूहरू, गुरुहरूले पनि तपाईँलाई निरन्तर सुझाव चाहियो भने उहाँहरूले निरन्तर समन्वय पनि गर्नुहुन्छ भन्ने आशा अपेक्षा पनि गर्दै हामीले यस्ता कार्यक्रमहरू निरन्तर ल्याउनेछौँ। तपाईँहरू पनि जोडिन हुन पनि आग्रह गर्दै यो कार्यक्रमको पूर्ण सफलताको र तपाईँहरू 101 कलाकार भएर निस्किनुहुन्छ भन्ने आशा अपेक्षा र शुभकामना पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।